थाप्लोमा ऋणको भार, परिवारले भोगेको आर्थिक अभाव र बिछोडको व्यथा बोकेर ती सबैको उपचार खोज्न विदेशिएको सन्तान जब बाकसमा फर्कन्छन्, उसको परिवारमा कस्तो वज्रपात पर्छ त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। विदेशमा पैसा कमाएर परिवारको टेको बन्ने र थोर बहुत आफ्नो पनि भविष्य जोहो गर्ने सपना बुनेर मातृभूमि छाडेकाहरू जब सपना नै देख्न नसक्ने अवस्थामा फर्किन्छन्, भोग्नेको त के कुरा, देख्नेहरूको पनि छाती छिया छिया हुन्छ। मुलुकमै रोजी रोटीको उपाय र भविष्य नदेखेर दैनिक 2500 नेपालीहरू विदेशिन्छन्। तीमध्ये केही यस्ता भाग्यले ठगिएका हुन्छन् जसले फर्किएर आउँदा न त मातृभूमिलाई ढोग्न सक्छन्, न त परिवारसँग विदेशमा भोगेका सुख दुःख साट्न। चालु आर्थिक वर्षको दुई महिनामा पनि यस्ता भाग्यले ठगिएका 142 जना बाकसमै फर्किएका छन्। वैदेशिक रोजगार बोर्डको तथ्याङ्कका अनुसार चालु आर्थिक वर्ष 2082-83 को साउन र भदौमा वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका 142 जना नेपालीको शव नेपाल ल्याइएको हो, जसमा साउनमा 43 जना र भदौमा 99 जनाको शव नेपाल ल्याइएको थियो। बोर्डको खर्चमा भने 83 जनाको शव विदेशबाटै नेपालसम्म ल्याइएको थियो भने बाँकी शवहरू सम्बन्धित कम्पनी तथा अन्य निकायको आर्थिक सहयोगमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म पुर्याइएको थियो। बोर्डले साउनमा 39 जना र भदौमा 44 जनाको शव झिकाएको थियो। बोर्डले विदेशमा मृत्यु भएका कामदारको शव घरसम्म निशुल्क रूपमा पुर्याउँदै आएको छ। कम्पनीले शव नेपाल पठाउन आर्थिक सहयोग गरेको खण्डमा बोर्डले नै शव घरसम्म पुर्याउने व्यवस्था गर्दै आएको छ। गत आर्थिक वर्ष 2081-82मा 1086 जनाको शव ढुवानी गरिएको थियो भने 481 जनाको शव विदेशबाट झिकाइएको थियो। दुई महिनामा 268 जना मृतक कामदारका परिवारलाई आर्थिक सहायता प्रदान गरिएको थियो, जसमा साउनमा 142 र भदौमा 126 जना मृतक कामदारका परिवारलाई आर्थिक सहायता प्रदान गरिएको बोर्डले जनाएको छ। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएर मृत्यु भएका नेपाली कामदारको शव विदेशबाट झिकाउने र एयरपोर्टबाट घरसम्म निशुल्क रूपमा ढुवानी बोर्डले नै गर्दै आएको छ। वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका कामदारको परिवारलाई बोर्डले 10 लाख रुपैयाँ आर्थिक सहयोग पनि प्रदान गर्दै आएको छ। त्यस्तै अङ्गभङ्ग तथा बिरामी भएका श्रमिकको हकमा 7 लाखसम्मको उपचार खर्च प्रदान गर्दै आएको छ। बिरामी भएको व्यक्ति नेपालमा उपचार गरेको हुनुपर्ने पनि शर्त तोकिएको छ। त्यस्तै श्रमिकका परिवारलाई 50,000 रुपैयाँ स्वास्थ्य उपचार सहयोग बापत प्रदान गर्दै आएको छ भने मृतक तथा पूर्ण अशक्त भएका कामदारको सन्तानलाई आधारभूत तहसम्मका लागि 12,000 र माध्यमिक तहसम्मको अध्ययनका लागि 16,000 रुपैयाँ छात्रवृत्ति समेत प्रदान गर्दै आएको छ। आर्थिक सहायताका लागि मृत्यु वा अङ्गभङ्ग भएको एक वर्षभित्र निवेदन दिइसक्नुपर्ने बोर्डले जनाएको छ। पेश गरिने कागजातहरू आधिकारिक निकायबाट प्रमाणित भएको हुनुपर्नेछ।